जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। रोमी 8:28 भन्छ, हाम्रो जीवनमा घटेका हरेक घटनाबाट, हरेक कुराबाट यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने त्यो कुरालाई परमेश्वरले भलाइमा परिवर्तन गर्नुहुन्छ। जस्तै दाउदको जीवनमा गोलियत आयो, अन्तमा दाउदले गोलियत मार्दा उनी राजा हुन गए। त्यस कारणले कहिलेकाहीँ समस्याले हामीलाई अनि हामी निराश हुनु हुँदैन। त्यसले चाहिँ हामीलाई झन बलियो बनाउनलाई, झन हाम्रो दान वरदानलाई तिखार्नलाई, हामीभित्रको क्षमतालाई बाहिर निकाल्नको लागि समस्याहरू आउने गर्छन्। तर खुसीको कुरा के हो भने जस्तोसुकै परिस्थितिबाट भएर गए पनि परमेश्वरले हामीलाई कहिल्यै छोड्नुहुन्न। चाहे आगोबाट भएर जाउँ, चाहे हामी पानीबाट भएर जाउँ, चाहे सतावट होस्, चाहे खेद होस्, चाहे निन्दा, चाहे शारीरिक आर्थिक जुनसुकै समस्या किन नहोस्, परमेश्वरले हामीलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। उहाँ हाम्रो बारेमा बालुवाका कणभन्दा बढी सोचिराख्नु भएको छ। उहाँले हाम्रो शिरको केस गर्नुभएको छ। आमाको गर्भमा रच्ने उहाँ, हाम्रो लागि योजना बनाउने उहाँ। होशेको पुस्तक 11:8 भन्छ, यसरी भन्छ, ए एफ्राइम, म तँलाई कसरी छोड्न सक्छु र, म तँलाई त्याग्न सक्दिनँ। है, उहाँ त चाहिँ सपन्या 3 भन्छ, 3:17 उहाँ हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ। त्यसैले हामी याकुबको पुस्तक 1:2 भने चाहिँ हरेक परिस्थितिमा रमाउँ, त्यसले हामीलाई परिपक्वतामा, विश्वासमा, दरिलो अवस्थामा लान्छ। अन्तमा हामी परिपक्व र पूर्ण भएर हामी चाहिँ एकदम म्याच्योर भएर खालिएको सुन जस्तो हुन्छौँ। अनि हामी बहुमूल्य हुनको लागि हामी चाहिँ विभिन्न परिस्थिति भएर जानुपर्ने हुन्छ। त्यसैले हिम्मत पटक्कै नहार्नुहोस्। जस्तोसुकै अवस्था भए पनि परमेश्वरमा विश्वास गरिराख्नुहोस्, उहाँको बाटो हेरिराख्नुहोस्, उहाँलाई पुकारा गरिराख्नुहोस्। उहाँलाई पुकारा गर्नेहरू, उहाँको बाटो हेर्नेहरू कोही पनि शर्ममा पर्दैनन्। उनीहरूको शिर कहिल्यै झुक्दैन। उहाँले छाती फुलाएर शिर ठाडो गरी हिँड्ने बनाउनुहुन्छ। उहाँले हामीलाई अब्राहमको आशिषले आशीर्वाद दिइसक्नु भएको छ। हामी पुच्छर होइनौँ, शिर हौँ, फेद होइनौँ, टुप्पो हौँ। हामी परमेश्वरका हौँ, हामी स्वर्गका हौँ। त्यसैले परिस्थितिले तपाईँलाई नहल्लाओस्, कमजोर नबनाओस्, निराश नबनाओस्, पछि नपारोस्। त हरेक परिस्थितिलाई कुल्चिँदै है, आँधी येशूको जीवनमा आउँदा येशूले आँधीलाई हकारेर अगाडि बढ्नुभयो। तपाईँको जीवनमा आएका हरेक बाधालाई हकारेर अगाडि बढ्नुहोस्। प्रभुले साथ दिनुहुनेछ। उहाँले कहिल्यै तपाईँलाई छोड्नुहुन्न, उहाँ हाजिर हुनुहुन्छ। भजन सङ्ग्रह 50:15, अयुबको पुस्तक 19:25 पनि त्यही भन्छ, उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न, सहायता गरेरै छाड्नुहुन्छ। है, मत्तीमा पनि त्यही भन्नुभयो, मत्ती 28:20 हेर युगको अन्तसम्म म तिमीहरूको साथमा छु। प्रभु हाम्रो साथमा हुनुहुन्छ। साहसी भएर अगाडि बढ्नुहोस्, आत्मा जित्नुहोस्, समस्यालाई पछार्दै अगाडि बढ्नुहोस्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। म डोल्पा दुनैबाट अनि यहाँ आएको अवस्थामा एउटा भिडियो बनाएँ, हेरिदिनु भएकोमा धन्यवाद। प्रभुले आशिष दिउन्। जय मसीह।